एउटा सानो गाउँमा देवी माया र रामबहादुर नामका एक दम्पति बस्थे। रामबहादुर जवानीमा निकै हसमुख र चलाख थिए। देवी मायाले उनलाई जीवनसाथीको रूपमा पाउँदा आफ्नो भाग्य निकै बलियो ठानेकी थिइन्। उनीहरूको जीवनमा खुशी र आशाका सपनाहरू थिए। तर समयले एउटा यस्तो कोल्टे फेर्यो जसले देवी मायाको जीवनलाई आँसुको सागरमा डुबाइदियो। रामबहादुर जड्याहा बने र सबै काम छोडेर दिनभरि रक्सीको नशामा डुब्न थाले। रामबहादुरले आफ्नो सम्पूर्ण कमाई रक्सीमा उडाउँथे र देवी मायाको काँधमा घरको सम्पूर्ण बोझ आइपर्यो। उनलाई आफ्नो बुढो शरीर लिएर अरूको खेतमा काम गर्नुपर्थ्यो र कसै कसैसँग ऋण लिएर गुजारा चलाउनु पर्थ्यो। रामबहादुर घर फर्कन्दा उनलाई गाली गर्थे, दुःख दिन्थे, तर पनि देवी मायाले कहिल्यै कुनै गुनासो गरिनन्। उनी मौन रूपमा आफ्नो दुःखलाई सहिरहिन्। उनलाई लाग्थ्यो सायद एक दिन रामबहादुर आफ्नो गल्ती बुझेर पुरानो जस्तो बन्नेछन्। देवी मायालाई सबैभन्दा ठूलो पीडा तब हुन्थ्यो जब उनी भोकाएको पेट लिएर घरको काम गर्थिन् र रामबहादुर भने रक्सी खाएर सुतिरहेका हुन्थे। उनको मनमा प्रश्न उठ्थ्यो, मैले के गल्ती गरे? उनको अनुहारमा पीडा, हातमा काम गरेको दाग र मनमा एउटा गहिरो खालीपन थियो। उनको माया र त्यागको कुनै मूल्य थिएन। उनी केवल एक काम गर्ने मेसिन जस्तो भएकी थिइन् जसको खुशीको बारेमा कसैले सोच्दैनथ्यो। एक दिन देवी मायाको जन्मदिन थियो। उनले सोचेकी थिइन् आज त रामबहादुरले उनलाई सम्झनेछन्। उनले रामबहादुरलाई मन पर्ने परिकारहरू बनाइन् र उनको प्रतीक्षा गरिन्। रामबहादुर राति ढिलो घर फर्किए तर नशामा लट्ठिएका थिए। उनी घरमा आउने बित्तिकै देवी मायालाई गाली गर्न थाले र पैसा मागे। जब देवी मायाले पैसा छैन भनिन्, उनले गाली गर्दै घरबाट निस्के। देवी माया आँसु बगाउँदै त्यो खानेकुराको अगाडि बसिन्। उनका आँसुहरू थालमा खसे जुन उनको सारा सपना र आशाको प्रतीक थियो। केही समयपछि देवी माया धेरै बिरामी भइन्। उनको शरीरले अब काम गर्न छोडिसकेको थियो। अन्तिम समयमा रामबहादुर उनको छेउमा आए र पश्चातापले रोए। देवी मायाले उनलाई हेरिन्। उनको मनमा अब कुनै रिस थिएन, केवल एउटा गहिरो दुःख थियो। उनी यही आशामा मरिन् कि उनको अर्को जन्ममा उनले एक राम्रो जीवनसाथी पाउनेछिन्। देवी मायाको जीवनले यो प्रमाणित गर्छ कि कतिपय महिलाहरूले आफ्नो सम्पूर्ण जीवन अरूको गल्तीको सजाय भोगेर बिताउँछन् र उनीहरूको दुःख कसैले देख्दैन।